सबैजनालाई स्वागत छ मिक्सरको भ्लगमा। आज धेरै दिनपछि एउटा भिडियो बनाउँदैछु, त्यो पनि मौसमको बारेमा। जता गए पनि मौसम आज 2 दिन भयो दिउँसै अन्धकार भएको, त्यही भएर यसो बनाइदिउँ कि भनेर बनाउन लागेको हो। हेरेर प्रतिक्रिया दिनुहोला। सबभन्दा पहिला त यो च्यानललाई सब्सक्राइब गरेर सबैजनाले सहयोग गरिदिनु होला अनि धेरै माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। पक्कै पनि आजभोलि धेरै मौसम खराब हुँदै गइरहेको छ। मौसमको बेचबेचमा मौसम परिवर्तन सँगसँगै बिरामीकापनहरू अथवा बिरामीका दरहरू पनि बढिरहेको छ। त्यसैले सबैजनाले आफ्नो ख्याल राख्नु भए धेरै राम्रो हुनेछ। र मौसम विभाग अनुसार पनि आज र भोलि मौसममा के परिवर्तन आउनेछ, मौसममा चट्याङ पर्ने, हावाहुरी अनि असिना पानी भन्ने कुराहरू पनि आइरहेको छ। त्यसैले सबैजना तयारी अवस्थामा अथवा सतर्क भएर रहनको लागि अनुरोध पनि छ। गाउँमा पनि योभन्दा आजभन्दा 2-3 दिन अगाडि त्यस्तै भएको थियो, दिउँसोदेखि नै रात पर्ने, दिउँसो नै रात पर्ने भएको थियो।
धेरै खराब छ है साथीहरू,
आज काठमाडौँ आएर पनि आज यता पनि यस्तै मौसम रहेछ।
आज पुरा यस्तो छ।
तपाईँहरूलाई यो भिडियो देखाउँ कि भनेर यसो देखाएको, सबैजनाले हेरेर साथ दिनु ल, अनि सबैजना सतर्क पनि रहनु होला है।
कसरी हेर्ने, कहाँबाट हेर्ने, के मौसम ल हेर्नुहोस् है, कडा छ, पानी पर्न थाल्यो। अब सबैजना चिसोबाट बच्नु होला। Thank you. के दिन लाग्यो हो आज यार, दिउँसै रात परेको छ। हेर्नु त 12 12:30 बजेको छ, 12:30 बजे रात परेको छ यार है। कस्तो मौसम हो, पानी कडा पर्छ जस्तो छ आज। ए तेरि खतम बनायो मौसम। क्या असिना पारे यार, हल्का असिना पानी अलिकति खुल्यो, असिनै पारे क्या, असिनै। के गरौँ, चारैतिर बन्द छ। अनि अझ यतातिर त कालो बादल लास्ट मडारी रहेछ। पुलबाट देखिने भ्यू छ, पुलबाट देखिने भ्यू। अहिलेको अवस्था यस्तो छ, अलिक गाह्रो छ कन्डिसन, चिसो पनि छ, लास्ट हावाहुरी पनि छ। यसपालि अलिअलि सुन्तलाको फुल बस्छ कि भनेको त्यो पनि बस्न नदिने जस्तो छ यार यो मौसमले यार, तनाव पो बनायो। त्यहाँ माथि हिजो बल्ल बल्ल शनिबार साँझेर रोपेको मकै खन्नै नसक्ने भयो, यस्तो छ। एकैछिनमा एकछिन हावाहुरी के चलाएको थियो यार, त्यो छ। यता चाहिँ अलिक खुलिसकेको छ, थोरै थोरै बाँकी छ। हिउँ पऱ्यो कि भनेको छैन रहेछ खासै।
अरूभन्दा पनि आज चाहिँ बिर्जत माविको डाँडामा तङसिङगङमा मजाले हावा चलाएको छ। यो हावाले चाहिँ यो मुस्ताङको लप्ली डाँडाको झल्को चाहिँ दिँदो रहेछ जस्तो लाग्यो मलाई पनि। यसो साथीहरू आउनुभयो भने रमाउनु होला, आनन्द लिनु होला।
साथीहरू उडाइदिएला फेरि।
यहाँ बच्चाहरू चाहिँ यसरी आनन्द लिइरहेको छ। मौसम एकैछिनमा चेन्ज हुँदो रहेछ। अहिले चाहिँ यसरी बेसरी हावाहुरी चलिरहेछ। अघि चाहिँ दिउँसै अन्धकार भइसकेको थियो, अहिले चाहिँ यसरी हावाहुरी चलिरहेछ। सायद यो हावाहुरीले केही चेन्ज चाहिँ ल्याउँछ होला मौसममा।
हावा पनि जोडले आइरहेछ, कसरी के के न बगाउला जसरी उडाउला जसरी आइरहेछ। सबैजना सतर्क रहनुहोला, मौसम चेन्ज हुँदैछ।
यस्तै ताल हो भने अँधेरो। अब चाहिँ घाम लाग्ला लाग्ला जस्तो छ। दिनभरिको मौसम फरक फरक छ यार अवस्था। त्यो हिमालको साइडमा चाहिँ फेरि हिउँ परेको छ थोरै। अब यतातिर चाहिँ घाम लागिरहेछ, बिस्तारै घाम लाग्छ।
आजभोलिको मौसम पत्तै हुँदैन रहेछ।
आजभोलिको मौसम यस्तै छ यार।
बिहान मजाले घाम लागिरहेको हुन्छ अनि दिउँसो चाहिँ फेरि हावा हुरी आउँछ अथवा दिउँसै अन्धकार पर्छ, रात पर्छ।
जबदेखि किचन थाल्यो त्यसदेखि त पानी पनि परे परे, हावाहुरी पनि चले चले, कस्तो
बेलुका फेरि आकाश खुल्ला जस्तो लाग्छ, फेरि हावा हुँदै आउँछ। त्यही भएर आजभोलिको मौसम अलि ताल्न बेतालको छ। त्यही भएर सबैजना सुरक्षित रहनुहोला, मौसमलाई ख्याल गरेर हिँड्नुहोला र रोग व्याधि पनि बढ्दो छ, त्यसलाई पनि आफ्नो ख्याल राख्नुहोला भन्दै आजको यतिसम्मको भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
बिहान भर्खर कस्तो घाम लागेको थियो, अहिले नै फेरि यस्तो। दिनभरिमा दुई तिनचोटि त्यस्तो भयो होला मौसम पनि, कहिले घाम लाग्ने कहिले के हुने, हावाहुरी चल्ने, खतम छ हौ, खतम छ।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।